भदौको 22 गते भाद्र शुक्ल पूर्णिमाको दिनबाट करिब चारवटा राशि भएका व्यक्तिहरूलाई भने मालामाल हुँदैछ मित्र अनि महानुभावहरू। यिनीहरूको भाग्य यसरी चम्किँदैछ, एक महिनाभित्र नै यिनीहरूले जीवनहरूमा ठूलो फड्को, ठूलो सफलता यिनीहरूले प्राप्ति गर्दैछन्। रोकेका, आँटेका, ताकेका अनि मनले स्मरण गरेका कार्यहरू पूर्ण बन्दैछन्। यो के विशेष गरेर के दिन बनेको छ त भाद्र शुक्ल पूर्णिमा यानि भदौको 22 गते के कसरी यिनीहरूलाई लाभ हुँदैछ त, कसको कृपा प्राप्ति हुँदैछ त, सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो विशेष गरेर जुन खगोलीय घटनाक्रमहरू हुँदैछ, जुन भदौको 22 गते भाद्र शुक्ल पूर्णिमाको दिनमा जुन रहेको छ चन्द्रग्रहण रहेको छ। करिब करिब विशेष गरेर 3 घण्टा 33 मिनटसम्म यो रहने चन्द्रग्रहणले भने चार राशिको जीवनलाई रङ्गमञ्च जस्तै रङ्गाइदिनेछ भने करिब 8वटा राशिहरूलाई सङ्कट रहनेछ। र यो विशेष गरेर चारवटा कुन कुन राशि रहेका छन् त यो प्रस्तुतिमा म चारवटा राशि विशेष प्रस्तुतिमा विशेष गरेर जुन बताउँदै जानेछु। र यो चन्द्रग्रहण के रहेको छ भने खग्रासमा पूर्ण रूपमा देखिनेछ अथवा 1 घण्टा 32 मिनटको समय अवधि भने औँसीको रात जस्तै पूर्णिमाको रातमा परिणत हुनेछ अथवा ग्रहणले जुन देवतामा भएको शक्तिलाई खिचेर दानवहरूले राज गर्नेछन् मित्र अनि महानुभावहरू। र यो दिनमा तपाईले मन्त्रहरूको जप गर्नु र कुनै पनि नयाँ कामहरू त थालनी गर्नु हुँदैन र गुरुबाट प्राप्ति गरेको, दीक्षा लिएर प्राप्ति गरेका र कुनै आफ्ना इष्ट अनि आराध्यको मन्त्र जप गर्नु भने यो समयमा उत्तम रहनेछ। र उत्तम यी कार्यहरू गरेको खण्डमा भने पनि विशेष गरेर नवग्रहजन्य दोषहरू, पितृदोषहरू र त्यस्तै गरेर जीवनमा आएका हरेक बाधा तनावहरूसँग लड्नको लागि आत्मबल, आत्मविश्वास र उत्प्रेरणा तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ। चन्द्रदेवको विशेष कृपा प्राप्ति हुनेछ। यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र ओम सोम सोमाय नमः अथवा भनेर लेख्न पनि नभुल्नुहोला, किनकि चन्द्रमामा पीडित हुँदैछ। जुन यो ग्रहण लाग्दैछ भदौको 22 गते जुन शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण लाग्ने भएको कारणले गर्दा कुम्भ राशि हुने महानुभाव अनि मित्र अनि महानुभावहरूको लागि विशेष गरेर कष्टदायी विशेष गरेर भन्न सकिने गर्दछ। र तपाईको पनि कुम्भ राशि हो भने यो ग्रहणलाई झुक्किएर पनि नहेर्नुहोला। तपाईको किस्मतमा भएको र तपाईको भाग्यमा ल्याएको कुरालाई पनि हरेर जानेछ। अब विचार गरौँ ती कुन कुन रहेका छन्, कुन राशिलाई शुभै शुभ हुँदैछ, लाभै लाभ अनि मालामालको मालिक को को बन्दैछन् त, करोडौंका मालिक, अरबौंका मालिक को को बन्दैछन् त। जुन व्रतको नियम जस्तै गरेर यो ग्रहणको नियमलाई पनि पालना गरेको खण्डमा र यसमा गर्नुपर्ने शुभ अनि सात्विक कार्यहरू गरेको खण्डमा भने यी अवश्यमेव चारवटा राशि भएका व्यक्तिहरूलाई नवीनतम ऊर्जा, नवीनतम ज्ञानहरू प्राप्ति सदैव बनिरहनेछ। अब म ढिला नगरेर म यो प्रस्तुतिमा अगाडि बढाउँदैछु। जुन पहिलो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मेष राशि। तपाईको पनि मेष राशि हो भने सम्झिनुहोस् तपाईको जीवनहरूमा अब जुन भदौको 22 गते भन्दा पछिको एक महिनाको समय अवधि भने तपाईको ग्रहणको फल भने तत्कालै एक महिनाभित्र नै मिल्ने गर्दछ र तपाईलाई भने लाभ भन्ने फल प्राप्ति भएको छ अथवा चन्द्रमाले तपाईको जीवनहरूमा लाभ, उन्नति, प्रगतिका मार्गहरू विशेष गरेर खुल्दै जाने स्थिति योग भने मेष राशि भएका व्यक्तिहरू विशेष गरेर रहिरहनेछ। र तपाईको कुनै ठाउँमा फसेको धन थियो भने धन प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारहरूमा घाटा भइरहेको थियो भने व्यापारले एउटा नाफा लिन्छ, आफ्नो भनौँ न आफ्नो एउटा गति लिन्छ। शेयर बजारमा लगानी गरिरहनु भएको थियो, सदैव फसिरहेको थियो तपाईको धन, अब तपाईले प्राप्ति गर्ने समय आइसकेको छ। अब तपाईको लागि मालामाल अनि लाभै लाभको स्थिति पनि विशेष गरेर बनिरहेको छ। नेपाल, भारत लगाएर विश्व ब्रह्माण्डमा रहेका 262वटा राष्ट्रहरूमा भने यो चन्द्रग्रहण देखिनेछ र नेपाललाई पनि विशेष गरेर पूर्ण रूपमा यो ग्रहण जुन खग्रासको रूपमा परिणत हुनेछ र मेष राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका लाभै लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ वृष राशि। तपाईको वृष राशि हो भने कर्मक्षेत्र राम्रो हुँदैछ। शिक्षा, विद्या, राजनीतिक क्षेत्रहरूमा तपाई सफल प्राप्ति गर्दै हुनुहुन्छ। तपाईको जीवनहरूमा मुद्दा मामिला लागेका थिए, तपाईको अब सफाई हुने समय आइरहेको छ र अनावश्यक झै झमेलाहरूमा कोर्ट कचहरी मुद्दा मामिला तपाईको जीवनहरूमा रहिरहेका थिए, त्यहाँबाट छुटकारा प्राप्ति हुँदैछ र तपाईको जीवनहरूमा सुख प्राप्ति हुँदैछ। किनकि जीवनमा सबैभन्दा ठुलो आएको आँधी भुरी तुफानसँग यदि तपाईँ लड्न सक्नुभयो, भिड्न सक्नुभयो भने त्यो नै तपाईको जीवनको सबैभन्दा ठुलो खुसी त्यो नै रहनेछ। त्यसै कारणले गर्दा जुन वृष राशि भएका व्यक्तिहरूलाई पनि चन्द्रदेवले शुभ आशीर्वाद, शुभ कृपा भने अवश्यमेव जीवनहरूमा वर्षाउनेछन्। आनन्द प्राप्ति विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ अथवा रहिरहेको छ। यो चन्द्रग्रहणको फल भने प्रत्यक्ष एक महिनाभित्र नै प्राप्ति हुने भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि एउटा नयाँ खुसी, नयाँ उमङ्ग भने अवश्यमेव प्राप्ति हुने हो। तपाईँ जुन क्षेत्र, जुन कार्यहरू, जुन व्यवसायहरू, जुन देशहरूमा रहनुहुन्छ त्यही देशहरूमा अझै तपाईँले अझै फड्को मार्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। त्यहाँबाट बढुवा अथवा पदपूर्ति हुने योगहरू विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहनेछ। अब विचार गरौँ जुन तेस्रो जुन राशि रहेको छ, कन्या राशि। कन्या राशि यदि तपाईँको हो भने तपाईँ पनि अवश्यमेव भाग्यवान हुनुहुन्छ। भदौको 22 गतेदेखि तपाईँलाई पनि एउटा शुभ ग्रह अथवा चन्द्रदेवको शुभ आशीर्वाद, शुभ कृपा र साक्षात देवी देवताहरूको कृपाले तपाईँलाई वरण गर्नेछ। किनकि कन्या राशि भएका व्यक्तिहरूलाई जुन नाना विविध प्रकारका सौख्यम सुखहरू प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। किनकि जीवनमा सुख प्राप्ति गर्नु भनेको एउटा आफैमा गौरवको कुरा हो। जीवनमा सबैभन्दा एउटा आफ्नो गरेको लगानी, आफूले गरेको एउटा मेहनत परिश्रमको प्रतिफल प्राप्ति गर्नु हो। र तपाईँले पनि जहाँ पढ्दै हुनुहुन्छ भने पढाइमा सफलता हुन सक्छ, व्यापार गर्नुहुन्छ भने व्यापारहरूले पनि राम्रो गति, राम्रो मार्ग लिन्छ र विदेशको तयारी गरिरहेका व्यक्तिहरू, जुन पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूले पनि पढाइमा पनि उन्नति र सफलता हात पार्न सक्ने शुभ योग, शुभ आशीर्वाद भने कन्या राशि भएका व्यक्तिहरूको जीवनमा पनि रंगमञ्च जस्तै उनको मन पनि विशेष गरेर खुसी आनन्दले अनि प्रफुल्लित भइरहने, गदगद भइरहने स्थिति योग पनि विशेष गरेर बनिरहेको छ जुन छैटौं राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई। अनि अन्तिम अनि चौथो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, कुन राशि हो त? तपाईँले पनि मनमा लागिरहेको होला। त्यो राशिलाई सुरु गर्नुभन्दा पहिले च्यानललाई पनि सब्सक्राइब गरिदिनु है र कहाँ अनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नु होला। र चौथो राशि रहेको छ धनु राशि। तपाईँको पनि धनु राशि हो भने आहा, कति राम्रो, कति खुसीको समय, कति खुसीको समाचार म सुनाउँदैछु धनु राशि भएका व्यक्तिहरूलाई। शनिको त अढैया दशा छ तपाईँको राशिमा, म छैन भनेर भन्दिनँ, तर भने ग्रहणले दिने फल भनेको विशेष गरेर शुभ फलदायी तपाईमाथि रहने गर्दछ। तपाईमाथि नराम्रा झुटा आरोप प्रत्यारोपहरू र तपाईँले यदि दुष्कर्म गरिरहनु भएको छ, कसैमाथि दमन हेपचेप गरिरहनु भएको छ भने शनिले तपाईँलाई प्रत्यक्ष फल दिइरहेका छन्। तनावभन्दा तनाव तपाईँको जीवनहरूमा रहिरहेको छ, तर त्यो सकिँदैन भन्दिनँ, तर ग्रहणको मिल्नुपर्ने शुभ फल भने तपाईँलाई ऊर्जावान बनाउने, तपाईँलाई ताकतवर बनाउने र तपाईँको आत्मबल अनि मनोबलहरूलाई वृद्धि गर्ने र शरीरमा उत्साह अनि उमङ्गले भरिपूर्णता प्राप्ति गर्ने भने जुन चन्द्रदेवले तपाईँलाई अवश्यमेव प्रदान गर्नेछन्। र धनु राशि भएका व्यक्तिहरूलाई श्री प्राप्तिका योगहरू बनिरहनेछ। धन सम्पत्तिहरू प्राप्ति गर्ने, चिट्ठाहरू पर्न सक्ने सम्भावनाहरू रहने, कम मिहिनेतले पनि धेरै व्यक्तिहरूको लोकप्रियतादेखि लिएर धन पैसाहरू प्राप्ति गर्ने योग भने धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। र यी चारवटा राशि अन्तर्गत तपाईँ पनि पर्नुभयो, जुन मेष राशि, वृष राशि, कन्या राशि अनि धनु राशि अन्तर्गत यदि तपाईँ पनि पर्नु भएको छ भने अवश्यमेव तपाईँ भाग्यवान हुनुहुन्छ। किनकि भाग्य अनि सौभाग्य दुईटा कुरा रहनेछ। भाग्य भनेको केवल एउटा हो भने भाग्यवान त तपाईँ पनि हुनुहुन्छ, तर सौभाग्यवान पनि तपाईँलाई बनाउँदैछ। यो समयमा गुरुद्वारा दीक्षित मन्त्रहरूलाई जपहरू गर्नुहोला। गंगाजी अथवा तलाउ नजिक कुनै पनि गंगाजीहरू छन् भने गंगाजीमा गएर जुन आफ्नो कटीभन्दा मुनिको भागलाई पानी मुनि राखेर रात्रिको समयमा खुबसँग 3 घण्टाको समय अवधिसम्म तपाईँले जप गरेको खण्डमा तपाईँको वाक्य सिद्धि हुन्छ अथवा बाचा सिद्धि हुने गर्दछ र तपाईँले भनेको कुरा सबै सत्य साबित रहने गर्दछ। चन्द्रदेवको शुभ कृपा, शुभ आशीर्वाद प्राप्ति रहनेछ। यो भनेको दुर्लभ ग्रहण पनि भनेर भन्न सकिन्छ, किनकि एक घण्टा जुन 1 घण्टा 33 मिनटसम्मको समय अवधि भने यसरी चन्द्रदेव हराउनु भनेको यो सामान्य कुरा छैन मित्र अनि महानुभावहरू। 1 घण्टा 33 मिनट भनेको, त्यसैले यो ग्रहण भनेको दुर्लभ हो। यो दुर्लभ ग्रहणको समयमा दुर्लभ कार्य यदि हामीले गरेको खण्डमा हाम्रो जीवन भने जुन सुन्दर अनि आनन्द अवश्यमेव प्राप्ति हुनेछ भन्दै आज यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु।